आफ्नै पार्टीको बढ्दो दबावका कारण क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले पदबाट राजीनामा दिएका छन्। उनले आफ्नो 9 वर्षदेखिको कार्यकाल अन्त्य गर्ने घोषणा गरेका हुन्। आफ्नो नेतृत्वप्रति बढ्दो असन्तुष्टि र अर्थमन्त्रीको अचानक विदाईले सरकारभित्रै बढ्दो उथलपुथलको सङ्केतपछि उनले सरकारको नेतृत्वबाट राजीनामा दिएका हुन्। कन्जर्भेटिभ पार्टीको 10 वर्षको शासनपछि ट्रुडो सन् 2015मा सत्ता नेतृत्वमा आएका थिए। सन् 2013देखि लिबरल पार्टीको नेतृत्व गर्दै आएका उनी 2015मा पहिलो पटक क्यानाडाको प्रधानमन्त्री बनेका थिए। सुरुमा देशलाई उदार अतीतमा फर्काएकोमा उनको प्रशंसा हुने गरेको थियो, तर क्यानाडाका सबैभन्दा लोकप्रिय प्रधानमन्त्रीहरूमध्येका एक 53 वर्षीय ट्रुडो खाद्यान्न र आवासको बढ्दो मूल्य तथा आप्रवासन लगायतका विभिन्न विषयका कारण आलोचित बन्दै आएका थिए। पछिल्लो समय लोकप्रियता गुमाउँदै गएका उनले आफ्नै दलबाट समेत दबाव खेप्नु परेपछि सरकारको नेतृत्वबाट बाहिरिने निर्णय लिएका हुन्। राजनीतिक उथलपुथल क्यानाडाका लागि अन्तर्राष्ट्रिय रूपमा कठिन अवस्थामा आएको छ। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले अमेरिकामा आप्रवासी र लागु पदार्थको प्रवाह नरोके सबै क्यानाडेली सामानहरूमा 25% भन्सार महसुल लगाउने चेतावनी दिएका छन्। ट्रम्पको चेतावनीपछि उत्पन्न विश्वासको सङ्कट र अर्थमन्त्रीको राजीनामापछि उनीमाथि दबाव बढेको थियो। लिबरल पार्टीबाट नयाँ नेता नचुनिएसम्म ट्रुडोले नै सरकार सञ्चालन गर्नेछन्। पत्रकार सम्मेलनमा ट्रुडोले दलको नेताबाट राजीनामा दिएको र अर्को नेता चुनिएपछि सत्ता हस्तान्तरण गर्ने जनाए। राजीनामाको घोषणा गर्दै उनले आफूलाई योद्धाको संज्ञा दिए।
I told my kids about the decision that I'm sharing with you today. I intend to resign as party leader, as Prime Minister, after the party selects its next leader through a robust, nationwide, competitive process. Last night, I asked the president of the Liberal Party to begin that process. This country deserves a real choice in the next election, and it has become clear to me that if I'm having to fight internal battles, I cannot be the best option in that election.
जानकारहरूका अनुसार ट्रुडोको लोकप्रियता खस्कँदै गएको थियो। त्यसैले लिबरल पार्टीका नेताहरूले नै राजीनामा दिन दबाब दिँदै आएका थिए। अब क्यानाडामा सन् 2025को अक्टोबर महिनामा चुनाव हुँदैछ, तर त्यसअघि नै ट्रुडोले विदाईको हात हल्लाएका छन्। ट्रुडोको राजनीतिमा सँगै क्यानाडामा राजनीतिक भुइँचालो गएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट।